हे आयौँ नाउरे गाड तरेर, नाउरे गाड तरेर, निका हुन्छौँ औषधि गरेर, वैशाख जेठै छ, नयाँ वर्ष 83 भइसक्यो, भेट भयो बेसै छ, नयाँ वर्ष।
कर्णाली हेमलेट, कर्णालीको उच्च पहाडी भूभागको सानो गाउँ, सम्पूर्ण भौगोलिक ऐतिहासिक चित्र कर्णाली हेमलेट।
यताउति गरेपछि पनि बज्छ, आता आता पनि बजाउँछु।
नमस्कार, म हुँ बगर सङ्गम। सदा झैँ फेरि पनि नयाँ श्रृङ्खलामा म उपस्थित भइसकेको छु।
आता आता बजाउनु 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 अहिले बजाउँछु नि, त्यो कता बिहा
यहाँहरूको प्रिय च्यानल कर्णाली हेमलेटमा फरक अनि नयाँ प्रस्तुति ल्याउने क्रममा आज पनि फेरि गाउँभित्र नै लुकेर रहेका बहुप्रतिभाका धनी जाजरकोट जुनी चाँदे वार्ड नम्बर 5 मटेला खाती गाउँका अर्जुनबहादुर बस्नेतज्यूको लोकबाजा लोकसङ्गीतमा लाग्नुको सङ्घर्षशील कथालाई सुन्नेछौँ।
भोलि उनीहरूले त पढ्ने विचार गर्नु मुरली जस्तै हुँदो रहेछ कि? मुरली त मुरली पनि बजाउनुहुन्छ कि? फरक हुन्छ। मुरली बजाउनुहुन्छ कि? बजाउनु त बजाउनु त हटाउँछु, अब यो दिँदैन, एकातिर बजा, अघि दिँदैन, अहिले फेरि बजाउँछु।
उहाँसँग गरेको रोचक कुराकानीको मजा लिने नै छौँ। साथै गाउँमा लोप हुँदै गएका बाजाहरू निर्माण गर्ने उहाँको कार्य एकदम प्रशंसनीय छ। साथै लोप हुँदै गरेको सहनाई बाजाको लामो धुनको कर्णप्रिय स्वरले हाम्रो कानलाई पवित्र नै बनाउनेछ। साथै खाती गाउँबाट फर्कँदै गर्दा ठुलो ओडारमा रहेको भोटेले बनाएको धन लुकाउने खोपा पनि देखाउनेछौँ। भिडियो एकदम रोचक हुनेवाला छ, अन्तिमसम्म हेरिदिनुहोला। मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। कर्णाली हेमलेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला।
नबुझाउनु है।
ए,
उति गरी क्या
एकदम राम्रो कर्णप्रिय स्वर सुनाइदिनु भयो बाजाको होइन।
उति गरी
यसले कानलाई पवित्र धेरै भयो होला होइन। अनि यो बाजा गाजा अनि यो यिनीहरू तिनटैको स्वर त्यस्तै आउँछ कि के हो?
त्यसै हुन्। अब यो
तिनटै एउटै होइन? अनि
उयो हो र अहिले पराल को रुझायो कता खोजिदिएँ त्यो भइगयो।
ए परालको उसले बजाउनु पर्दो रहेछ होइन?
पराल गर्नु पर्छ नि, धुवा लगाएर ठाउँ आउनु पर्ने त्यो भइकन अहिले
अनि हामीले अब धेरै बाजा गाजाको कुराहरू सुनायौँ।
खोइ छ खै नि पर्यो।
अब यो ताल हो होइन, यो पनि यो त अब ती
त्यो ताल यो बाजातिर पनि हुन्छ, मदलातिर पनि हुन्छ।
मजाले पनि होइन,
हो जान्छ,
यो चाहिँ बाजा, यो ताल पनि राख्नु भएको छ।
मदलातिर पनि हुन्छ।
त्यसपछि यो
त्यो झ्याली मदलातिर त्यो पनि खेलैतिर हो, त्यो सबै हुन्छ।
झ्याली पनि मादलमा यो पनि होइन। अनि ऊ पनि के अरे ऊ जान्नुहुन्छ सिँगारू नाच त्यस्तो पनि जान्नुहुन्छ कि?
अहिले नाच्नु त अब सिकारो आउँदैन, अलिअलि गीत अलिअलि आज गीत अलिअलि
गीत आउँछै आउँदैन? त्यसमा मादलको मिलाएर गर्नु त आउँछ?
त्यो हो र म त गाउने जान्ने, गाउने बजाउने लिएर खुवाउने होइन अनि गाउने बजाउन सक्दिनँ।
खै सकिँदैन होला नि। अनि यो जब अब यो छ नि यत्रो तपाईँले होइन सबै क्षेत्रमा यो कला प्रदर्शन गर्नुभएको छ, यो देखाउनु भयो, स्वर पनि देखाउनु भयो होइन, गीत गाएर पनि सुनाइदिनु भयो।
त्यही हो।
अनि यो गाउनको लागि तर यो बनाउनको लागि प्रेरणा कहाँबाट जाग्यो, कसरी यो सुरु भयो, कसरी
बुनाउनको लागि भयो, बुनाउनु कस्तो भयो भनेपछि बुनाउनु अब जताकतै देखियो। अब मेला मालिका जाँदाखेरि
सुरुमा तपाईँ कसरी जाग्यो कि त्यो धारणा, त्यो मन कसरी जाग्यो?
यो जाग्ने मुन कस्तो भयो भने त्यो मुन के भयो भन्नुहुन्छ भनेपछि जो अब आफ्नो औकात केही पनि नलाग्ने, पहिला आफू केही गरेर नसकिने, अब अरू नै देख्दा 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 सानो अब सानो बालक सम्झी अब गइयो मेला जात्रा। अब बाजा बनाउनु पर्यो, बाजा गरेर भनेपछि दुमैमा भने साथमा भनेपछि बाजा लिइकन गएको बेलामा ओहो यस्तै दुमैया बनाउन पायो नि भने मैले भनिसकेपछि त्यो दुमैया यस्तै बनाउन पायो नि भनिसकेपछि मैले ठुलो दाहिने दुमैया बनाउँदाखेरि भनेपछि मैले अब दुमैया ठुलो दुमैया बनाएँ, चार दाहिने दुमैया बनाए पहिला।
मेला जानुभयो। सुरुमा के बनाउनु भयो? ठुलो बनाइदिनु भयो पहिले।
पहिल्यै त्यो
अनि विद्यालयमा कतिसम्म पढ्नुभयो?
म पढाइ त 5 कक्षा, 5 कक्षा कोही बेला भन्नुहुन्छ भनेपछि पहिला कहाँ गयो भने शिवपुरी पनि गएन, पहिला गएको हाम्रो सरस्वती भयो, त्यसपछि अहिले त पजारमा गएँ, त्यो वर्षदेखि बजार गएँ।
5 कक्षा पढ्नुभयो। कुन स्कुल, कता पढ्नु? यो शिवपुरीमा? बजारमा पढ्नु।
3 कक्षा मात्रै नै थियो पहिला, 3 कक्षा मात्रै भयो।
ए
24 साल उत्तीर्ण भइआएको, उद्घाटन गरे त्यो 23 साल 24 साल हो भने मेरो जन्म 23 साल हो, जन्म मेरो 23 साल भयो, 24 साल भयो, म वर्षीय रहेछु।
ए
त्यसपछि हामी अब पढ्न गएको 10-12 वर्ष एक कक्षामा गया हौँ, 10-12 वर्ष एक कक्षामा त्यहाँ गइकन त्यहाँबाट त्यो गइसकेपछि 3 कक्षासम्म यहाँ पढिकन त्यहाँबाट पजार गयौँ। पजार पनि 3 कक्षाबाट 4 एकै कक्षा त्यहाँ पढियो। अनि 5 कक्षा पढ्ने बेला त्यो भएन, टाढा भयो भने परसुवा नाली भयो।
ए उता जानुभयो। अनि अब जसो पहिलोचोटि मादल बनाउनु के अरे ऊ बनाउनु, दमा बनाउनु, ठुलो दमा बनाउनु भयो।
त्यसपछि त्यो ठुलो दुमाई बनायो। ठुलो बनाइसकेपछि मेला जात्रा गऱ्यौँ, रहर रमिता गऱ्यौँ। त्यसपछि अब त्यो पनि बनाएपछि रहर हुने रहेछ भने अर्को कटकटा पनि बनायो, अर्को पनि बनायो, बनाइसकेर त्यो पनि भयो, त्यो पनि भयो, त्यो रहर गऱ्यौँ।
होइन, अर्को पनि बनाउनु।
त्यो रहर गरेपछि दिनको नुहानी गर्न त सकिने भएन।
सकेन।
नुहानी गर्न आयो उनी रहर गर्ने भयो, उनले त हामी घर क्या गरे रहर गरौँ त, अब उनीलाई नुहानी गर्न आऊ भन्नु भने दिनको कसो गरी बेहोर्न त सकिएन।
रहर गर्ने भ्याउने सकेन।
अब मेला जात्रा आउनु बेला त आउने भयो, त्यो ठिकै भयो। अब जहिलेसुकै आएपछि त रहर त हुन्न त, क्या गरी बेहोर्ने, त्यो हुनुभन्दा आफै गरेर नि काठका बनाएर काठ अनि सारङ्गी बनायो, पहिला सारङ्गी गरिकन त्यो सारङ्गी बनायो, मदल बनायो, उद्घाटन गरिकन त्यसपछि सारङ्गी गरी, त्यहाँपछि बाजा गरी, यिनी बाजा गरी त्यहाँबाट पनि यिनी पैदाहरू भन्छ नेउराहरू खेल्न गर्ने यो झ्यालीहरू बनाएछ।
हुन्न त। काठको बनाउनु भयो। उसको अरू ए के बनाउनु? गजा सजा झ्यालीहरू।
यो केटाकेटीले सुन्नु यिनीहरूले बजाउन पनि वहाँतिर गरिहाल्यो, उनको आठै भयो।
ए सब काठको बनाउनु भएको।
यो केटाकेटीहरूलाई सानोहरूले सुख दिएन नि, यो केटाकेटीले गरिहाल्यो भने केटाकेटीलाई बजाउने काठको हो त्यो पनि भयो।
केटाकेटीको लागि, केटाकेटी। रहर गर्ने बेलामा
म अहिले दाहिने दाब्रे हालेको,
बजाउन पनि तपाईँ धेरै जसो आउँछ क्या?
म दाब्रे दाहिने पनि सब हुन्छ हेर्नुहोस्। अहिले यो दाहिने हातले तालेलाई दाब्रे हातले उसो पनि हुने
नाइन। ए
त्यो भयो। मेला जानु बालिका जानु, म ले हातले सबै हातै गरेको छु, सबै गरेको छु, सब रहर गर्ने।
ए मेला सबै गर्नु, ए सबै गर्नुहुँदैछ।
यो रहर गरी त मुन मनोरञ्जन हो,
अनि पहिलोचोटि यो रहरको लागि बनाउनु भयो।
यो रहरका लागि बनायो।
त्यसपछि तपाईँले मादल, त्यसपछि तत्कालै मादल सुरु गर्नुभयो कि सारङ्गी सुरु गर्नुभयो?
सुरु पहिले गरे के हो भन्नुहुन्छ भने पहिला मदल हो, पहिला मदल, पहिला दमाई हो, दमाई गऱ्यो, दमाई बाजा बजाउनु दमाई भयो।
दमाई बनाउनु भयो।
त्यसपछि गरे गयो फेरि गरेको मदल भयो, फेरि बुना मदल भयो, फेरि त्यहाँपछि बुना फेरि अब ताला कहाँ भेटाउने त भनेर निम्ने कटकटे बनायो, ताला बनायो।
मादल बनाउनु, ताले कटकटे बनाउनु।
त्यसपछि अनि सुनायो रह लाग्यो, अहिले के गरी बजाउने त, कुन खाना क्या गरी सिक्ने, कुन क्या गरी बजाउने, कहाँ क्या गरी गर्ने, मान्छेले पुन्चे बाजा बजाउँछन्, के गर्छन् के गर्छन्, त सिक्या त पुन्चे बाजा पनि बजाउने त हो।
ए सोना गाह्रो हुँदो रहेछ है बजार।
म एउटा नभए एउटा पुन्चे बाजा म एउटा त गरेर लुवा कि मदल गरेर लुवा कि दमाई गरेर लुवा कि सोनाइ गरेर लुवा, अब त एकै हातले त क्या गरी भ्याउने, एउटै मुखले क्या गरे, एउटै मुखले अरू त हात चाहियो भने यो देखेर दुनियाँले बनायो तर प्रयोग गर्न सकेको छैन।
कति
बनाउनु त बनायो देख्या, प्रयोग मदल त गरे, अब अरू पनि देख्या बनाउनु बनायो देखियो, प्रयोग उति देखिएन है, देखिएन।
सके बनाएन। अनि मादल बनाउनु भयो, सारङ्गी, त्यसपछि सारङ्गी बनाउनु भयो होइन?
प्रयोग त्यसो भए नि सारङ्गी बनाइयो।
अनि अब यो सारङ्गी यो यति यस्तो यस्तो सारङ्गीलाई कति बनाउनु पर्दो रहेछ?
अब नि अलिअलि यो त कोही बुन्या कसैले 70,000 बुन्या, कहिले 22 बुन्या, कहिले 20 बुन्या।
बेच्नुभयो कि?
अब पढ्नु त 10,000सम्म भए पनि होइजाने ठहर्यो, होइजाने ठहर्यो। कुरै मात्रै गर्ने हुन्। अब कति हजार बुन्या, कहीँ कति, कहीँ काठमाडौँतिर भइगयो होला, कोही गयो पनि। अहिले फेरि सिल्तामा बजाउनु पनि एक हुने रहेछ, तातामा बजाउनु एउटा हुने रहेछ। अनि सिल्तो भयो भनेपछि यो होला भयो, अब तातो भयो भने लिए होल्याउनु पर्ने भयो, क्याङ क्याङ गर्छन् भने यो त हातिन्छ, यो छाला त हातिन्छ।
अनि तपाईँ त बहुत रौसी रङ्गिलो मान्छे हुनुहुँदो रहेछ होइन?
गर्यो यस्तै छ,
अनि तपाईँका छोराछोरी कति अहिले कति हुनुहुन्छ?
यस्तै गरिया हो।
भाइ बहिनी कति छन् छोराछोरी?
छोराछोरी त अनि 4 भाइ 4 बहिनी भया त अनि एउटा लाटो गर्ने कुनै भएन, अब 4 भाइ 4 बहिनी भइगयो, 9 भया।
लाटो लाग्दैन
अनि त्यो के काम लाग्यो त, के काम लाग्यो भने 9 हुन्।
बुढाको 5 छोरा होइन, अनि 4 बहिनी छोरी गरेर अनि 9 भए।
छोरी छन् 25 नआउन छोरी
अनि अब तपाईँ त बहुत रौसी मान्छे, सारङ्गी भने सारङ्गी, अनि तपाईँ मादल भने, अनि यो दमाईको बजाउने।
भयो भयो। नाति नाति नै खेल्यो भने दसैँती खेल्यो भने पनि सबै भयो भने बाजा बजाउने मान्छे नै सुने सब सब
यही छ नि। अनि अब तपाईँ रौसी मान्छे होइन, तपाईँले भागी विवाह गर्नुभयो मागी विवाह गर्नुभयो?
मागिन मागिन म भगाउने हो र पहिला सिप गऱ्यौँ न, पछि पछि गरे पछि ल्याइसकेपछि पनि त्यहीँ पछि हो, पछाडि हो, बुढियादेखि हो।
मागिन। तर तपाईँ त भगाउने मान्छे त हो। पहिला सिकाउनु, पछि गर्नुभयो, पछि ल्याइसकेपछि गर्नुभयो, आज पछि बुढीले। अनि त्यो घरका मान्छेले त झ्याउ त मान्ने हो नि त, मान्ने मान्ने
घरका मान्छे झ्याउ भन्नु त पुरानो मान्छेले बुनाउन नदिई त रह्यो आउँ खाने त्यो सिप त थियो, सिप त थियो, सिप नभए त हुँदैन थियो।
हो, पहिल्यै थियो। हुँदैन थियो
काँडाको हाल्दा मुना कोसी मोडिकन सधैँ चाहिँ मोड्या मैले घर सुरुमा घर बाह्र छालाले पहिले मोड्या पहिले सधैँमा मोड्या 8-10 वर्ष पहिले हुन नहुन पनि 6-7 वर्ष हुने बेला काठको कोसी त्यत्रो मुने हिँड्ने भनेपछि बाह्र छालाले मोड्या।
भयो सुरुमै। ए तपाईँ त भित्रबाट आएको जुन प्रतिभा हुन्छ नि,
नि पनि बाह्र छाला त हुन्, बाह्र त हुन्, बाह्र छाला हुन्, तर बाह्र छाला बोल्दैन।
बाहिर छ। भनेपछि अब यो जुन भित्र हुँदो रहेछ नि त्यो जिन भनौँ अब प्रतिभा, त्यो बाहिर विस्फोट अवश्य नै भइहाल्दो रहेछ एकचोटि।
बुझिन? हजुर हजुर के हो हुन्छ बाहिरभित्र भयो।
घर आउनेले अथवा अरू कुनैले दाउ नदिए पनि
त्यसपछि घर हाल्ने डोकी बुन्ने अरू पनि हुन्छ, हल बुनाउने अरू दादा फरक यता उति भनेपछि हल फल भनेपछि घर गरिने यिनी गया भने गया घर आफ्नै गरिया त हुन्, सबै हुन्छ सबै।
अरू पनि सिक्नुहुन्छ। ए धेरै राम्रो धेरै बहुमुखी प्रतिभाको हुनुहुँदो रहेछ बुन्ने।
अनि डोकी पनि बुन्ने अलिअलि आटोको त सब हुन्छ, सिप त गरिहाल्छ हो।
अनि अब अहिले छोराछोरीहरूले पनि ठिकै गरिरहेछन् होइन। एउटा अब असन्तोष भनेको अब एउटा छोरा बिरामी त्यही मान रहेछ होइन, सबै कुरा राम्रै छ।
अब एउटा बिउरो त्यही असन्तोष त्यसैले गर्यो। अब के गर्ने, त्यस्तै छ, पानी पर्न लाग्यो, अब के गरौँ
अब पानी पर्नु पनि लागेको छ, धेरै समयसम्म हामी उहाँसँग कुरा गर्ने मन त थियो होइन।
थियो, अब पानीले छोड्दिँदैन, अनि के गरौँ, गरौँला।
आउँदा दिनमा पनि यस्तै भेटघाट भइरहेको होस् होइन, उहाँसँग हामी फेरि भेट गर्न मौका जुरोस्।
घामो दिन भइदियो, अब राम्रो हुने थियो, साह्रै बोल्ने हुने
घामो दिन भयो, राम्रो हुन्थ्यो। अझ हामी उहाँसँग धेरै कुरा गर्ने, धेरै बेरसम्म रहने मन त थियो नै होइन।
थियो।
अब केही कुराहरू छुट्न सकेका हुन्छन्, आगामी दिनमा हामी फेरि कुरा गर्नेछौँ। हामी टाढाको पनि छैनौँ होइन, नजिकै छौँ।
नै नै नजिकै हो,
त्यसकारण चाहिँ अब उहाँहरूको बस्ती यहीँ नजिकै रहेछ होइन।
नजिकै छ
अहिले हामी यहाँसम्म आएर भेट्न पाउँदाखेरि धेरै खुसी पनि भएका छौँ। उहाँको जुन प्रतिभालाई चारैतिर फैलाइदिनु होला र उहाँको कुनै न कुनै दिन उहाँको सम्मान भएको हामी हेर्न चाहन्छौँ। जुनी चाँदे बस्तीमा कुनै दिन त्यस्तो आओस् कि उहाँको सम्मान भएको हामीले हेर्न पाऊँ। केही कुरा रहेको रहेछ भने पनि तपाईँहरूले फेरि कमेन्ट गरिदिनु होला, हामी फेरि पनि उहाँसँग भेट्ने एउटा संजोग जुडाउनेछौँ। केही भन्नु छ कि भन्नु त?
हजुर। अब म अब भन्ने त हो, अब दिन गयो हेर्नुहोस्, कस्तोले गयो भने 60 वर्ष पुगिसक्यो, 60 पुग्यो अहिले क्या, अहिले 60 पुग्यो 61तिर जान लाग्यो।
कति 60 पुग्नु भयो? ए
अब कहिलेसम्म हो क्या गर्न सकिने हो अब पनि नै गाउन्न, दोहोरी गाउन्न, अहिले गाउँछु पनि क्या अहिले त्यसो क्या गर्ने भयो
दोहोरी पनि गाउनुहुन्छ कि? दोहोरी गाउनुहुन्न। अनि देउरा चाहिँ गर्नुहुँदो रहेछ होइन?
नै अलिअलि अब आफ्नो बानामाथि गरियो, अरू बानामाथि गरियो, अरूतिर गाइएको छैन।
देउरा। अनि ठिकै छ, उहाँले सबै लगभग सबै
अरूतिर गाइयो त अनि अर्को अर्को विवाह हुनु होइन हुने त्यो हो
अर्को विवाह हुनु हो, तर त्यो त्यस्तो खाले भयो नि त।
नै, त्यो नै मजा गर्ने मात्रै हो। घर आफ्नो आफ्नो मजा त को देउता गाइने ठाउँ र अलिअलि मगल गरेर खायो भनेपछि देउताका फाँक गरेर भ्यारा भनेपछि मगल गरेर अर्को खायो भनेपछि फाँक गर्ने हिँड्ने त्यस्तो पनि हुन्छ।
मजा, आफ्नो मजा, आफ्नो प्रतिभा होइन देखाउनु। गऱ्यो भने हुन्छ। हामी आगामी दिनमा तपाईँबाट धेरै कुराहरू हामी खोजी गर्नेछौँ।
अनि
उहाँको अझै केही कुराहरू प्रतिभा पत्ता के अरे भित्रबाट नआउन सक्यो भए पनि कुनै दिनमा हामी खोज्नु गर्नेछौँ। र एकछिन अन्तिममा मादल बजाएर तपाईँले गरिदिनु होला है।
हुन्छ।
अन्तिममा झाम्रे नै झ्याउरे नाच हुन्छ नि, त्यो गीत चाहिँ। ल हस् त है, ल नमस्कार, फेरि भेटौँला।
ल ठिक छ, ठिक छ।
ल हुन्छ। असारको महिना बादल लागेको थियो। केही समय घरको खोलामा बसेर उहाँसँग केही भलाकुसारी गरेका थियौँ। अनि बिहानै हाम्रो यात्रा विद्यालयतिरको लागि भयो। बिहानको मिरमिरे समयमा वरपरको धुर्मिरो दृश्यहरू निहाल्दै हामी आएकै बाटोबाट फर्क्यौँ। फर्कँदा हामी खाती गाउँमा रहेको पर्यटकीय सम्भावना बोकेको सडकमाथि रहेको ठुलो ओडारमा भोटेले खोपेर बनाएको खोपा वा सेप हेर्नेछौँ। टाउको घुसाउन मिल्ने त्यस अचम्मको सेपको चर्चा गर्नेछौँ। साथै बाँझा जमिन र बस्ती छोड्दै गरेको दृश्य पनि हामी हेर्नेछौँ। हामीसँग हाम्रो यात्रामा यसरी बढिरहनुहोस् है त। गन्नाउनेबाट हामी चाहिँ माथि आइसकेका छौँ। गन्नाउने ढुङ्गाबाट यतातिर माथि हामी एउटा खोपो छ भन्ने छ होइन ढुङ्गामा, त्यतातिर पनि जान्छ खै कस्तो रहेछ। यो चाहिँ यो खानेपानीको पाइप पारिबाट जोडिएको छ। यो चाहिँ खोलाभन्दा माथि यसरी ल्याइएको छ, पाइपले बाँधेर। यहाँनिर यस्तो छ, यो रुखमा फेरि यसरी बाँधेको छ ढुङ्गामा। ए रुख न फेर मारिकन हेर है, रुख न हैरान छ। अनि यता यहाँ पाइपलाई उ गरेर यहाँ बाँधिएको छ यस्तरी। नेपालीको कायदा त धेरै हो फेरि, के के गर्न खोज्छ नेपालीले, बिचैमा छोडिदियो भने अनि बिग्रिन्छ। वैज्ञानिक त धेरै हो। हामी ऊ माथि जानुपर्ने छ। उकालोमा के अरे उकालीमा टेक्ने लौडी, समाउनेमा बाङ्गो, कसले देख्छ भोको तिर्खा, कसले देख्छ नाङ्गो भन्ने गीत छ नि। हाम्रो मर्महरू, हाम्रा दुःखहरू कसले बुझ्छ यार। यस्तो उकालोमा हिँडेको छ अनि खाछौँ कि भोकै छौँ कि होइन।
आइसक्यो जस्तो लाग्छ है। ढुङ्गो ओडार, ठुलो ओडार भन्दो रहेछ। कति ठुलो छ भाइ यो, ठुलै होला भनेअनुसार। ओको ठुलै छ होइन ओडार? ओडार चाहिँ ठुलै रहेछ। मटेला खाती गाउँको माथि रहेको ओडार ठुलो छ। भेडा राख्ने ओडार अनि गाई के अरे बाख्राहरू बर्खामा होइन, ठुलै रहेछ। ओहो, यत्रो बस्ने रहेछ त नि।
बर्खामा पनि यस्तो
अँ यति ठुलो ओडार छ। यो रसायनहरू पनि के आउँदो रहेछ यहाँ। अँ शिला जस्तो हो के हो रहेछ, यति ठुलो रहेछ। अनि
यस्तो खोपाहरू बनाएर
यो हो र होइन, यही खोपा के होइन होला। यस्तो खोपा जस्तो रहेछ यतापट्टि बनाएको छैन। ए यहाँ रहेछ कि होइन? ए टाउको छिराउने र बजाउने यो हेर्नु त, धन राख्ने भनेको खै विचार गर्नु। यही रहेछ, टाउकोभित्र हाल्नु। ए आवाज दिनु। Hello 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 hello
hello hello hello. पुरै आवाज दिँदैछ अहिले। पुरै खोपेरै बनाएर रहेछ यो, कसरी बनायो?
भोटेले बनाएको भन्ने छैन।
टोटल पत्थर खलेर त्यस्तो बनायो।
आवाज हान्नु त खै। ए ए आवाज दिन्छ नि,
आवाज दिन्छ।
ए यो मटेला जुनी चाँदी वार्ड नम्बर 5 को बस्ती खातीगाउँभन्दा माथि रहेको यो ओडारमा, ठुलो ओडार भन्छ होइन, ठुलो ओडारमा एकदम यो धन राख्ने गुफा बनाएको रहेछ। यो एकदम टाउको छिराएर बोल्न मिल्ने होइन, यो चाहिँ अनौठै रहेछ यहाँको लागि। ल
पुरा यो खोल्न पनि केले खोले पुरै यो बनावटी नभएर बनाएको रहेछ धन राख्ने।
तल छैन। ए रहेछ होइन, त्यो त माथि ठुलो अग्लो ओडार छ यहाँ, त्यसमा चाहिँ यो रहेछ है। त्यो गन्ना आउने बाटो हामी आएको यता। ओहो, यहाँका बस्तीहरूले घर उठेको जस्तो लाग्यो है, घरहरू छोडेको छ। यहाँ पनि बस्ने रहन्छन् मान्छे, बाँझो जमिन छ। यतापट्टि कति राम्रो घर बनाएको छ। यो घर पनि कोही बसेको जस्तो लागेन, पुरै बाँझो छ। यस्तो राम्रो घर बनाएको छ, तर बस्ती छैन, मान्छे बसोबास छैन है। के भएको है, एकदम अहिले निराश स्थिति गाउँमा पनि हामी देख्न सक्छौँ। जग्गा जमिनहरू बाँझा छन् र आशा छैन, उत्साह छैन, जोस छैन, जाँगर छैन। अनि रोजगारीका अवसरहरू, विभिन्न आशाका अवसरहरू मान्छेहरूमा कम भएको जस्तो लाग्न थालेको छ। अब यता वन जङ्गल छ, यता यति माथि यस्ता जमिनहरू छन्, पुरै बाँझो छन्। कुनै बेला यो आबादी गरेको ठाउँहरू छन् माथिसम्म, माथिसम्म। आजको भिडियोमा पश्चिम जाजरकोटको जुनी चाँदै वार्ड नम्बर 5 खाती गाउँ निवासी लुकेरै रहेका बहुमुखी प्रतिभाका धनी अर्जुनबहादुर बस्नेतको लोकबाजा निर्माण तथा देउडा, खाँडो नाच, पञ्चे बाजा जस्ता लोप हुँदै गरेका परम्परागत नाचमा उहाँले देखाएको सक्रियता अनि यस क्षेत्रमा आफू लागेरै गाउँले समेतलाई निर्माण तथा जगेर्नामा गराउनमा उत्प्रेरणा जगाउने कुराको सङ्घर्षशील कथा हामीले प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट लेख्नुहोला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। आजलाई भने बिदा हुनुपर्ने बेला भयो। आगामी भेटीमा यसरी भेट फेरि गरौँला है त। हस् त, भगत सङ्गम, कर्णाली हेमलेट, पश्चिम जाजरकोटबाट।